नमस्कार मित्रहरू, यहाँहरूलाई नेपाली ल इन्फो च्यानलमा स्वागत छ। आज हामी मुलुकी अपराध संहिता 2074 अन्तर्गतको भाग 2 मा रहेको परिच्छेद 24 नापतौल सम्बन्धी कसुरको बारेमा जानकारी दिन गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ। दफा 273 नाप्ने वा तौलने साधन नक्कली बनाउन वा चलन गर्न नहुने। उपदफा 1 कसैले नाप्ने, तौलने वा गुणस्तर निर्धारण गर्ने कुनै साधन निर्धारित स्तरभन्दा घटी बढी हुने गरी बढाउन वा बनाउन, लगाउन वा त्यसरी बनाएको नाप्ने, तौलने, गुणस्तर निर्धारण गर्ने साधन जानी जानी सक्कली सरह चलन गर्न वा चलन गर्ने नियतले राख्न वा बिक्री गर्न वा त्यस्तो साधनमा लगाउने छाप वा टाँचा नक्कली बनाउन वा नाप्ने, तौलने वा गुणस्तर निर्धारण गर्ने साधनको छाप वा टाँचा बिगार्न वा अर्को कुनै साधनको मद्दतले त्यस्तो साधनको नाप्ने, तौलने वा गुणस्तर निर्धारण क्षमतामा प्रभाव पार्न वा त्यस्तो साधनमा नक्कली छाप वा टाँचा लगाउन वा अन्य कुनै उपायद्वारा चलन चल्तीको नाप वा तौललाई घटी बढी हुन सक्ने बनाउन हुँदैन। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि नाप्ने, तौलने वा गुणस्तर निर्धारण गर्ने साधन भन्नाले कुनै वस्तु वा सेवाको इकाइ, गुण वा परिमाण वा त्यस्तो वस्तु वा सेवाको शुद्धता वा स्तर वा कुनै वस्तुको इकाइ निर्धारण गर्न कानून बमोजिम चलन चल्तीमा रहेको साधन सम्झनु पर्छ। उपदफा 2। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुनेछ। उपदफा 3। उपदफा 1 बमोजिम बनाएको चलन चल्तीमा ल्याएको साधन, त्यसलाई बनाउने वा मर्मत गर्ने औजार समेत जफत हुनेछ। दफा 274 नाप्ने, तौलने वा गुणस्तर निर्धारण गर्ने साधन कपटपूर्ण प्रयोग गर्न नहुने। उपदफा 1 कसैले कुनै व्यवसाय, कारोबार वा व्यापारको सिलसिलामा नाप्ने, तौलने वा गुणस्तर निर्धारण गर्ने साधन प्रयोग गर्नु पर्दा कानून बमोजिम त्यस्तो साधनको चलन चल्तीमा निर्धारण गरिएको नाप, तौल वा स्तरभन्दा घटी बढी हुने गरी कपटपूर्ण रूपमा प्रयोग गर्न अर्को कुनै साधन वा उपायको मद्दतले त्यस्तो साधनको चलन चल्तीको नाप्ने, तौलने वा गुणस्तर निर्धारण गर्ने कुरामा प्रतिकूल प्रभाव पार्न हुँदैन। उपदफा 2। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 275 हदम्याद। यस परिच्छेद अन्तर्गतको कसुरमा त्यस्तो कसुर भएको कुरा थाहा पाएको मितिले 3 महिना नाघेपछि उजुर लाग्ने छैन। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक र कमेन्ट गर्नुहोला। साथसाथै यो भिडियोलाई सेयर पनि गरिदिनु होला र अन्त्यमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।